सक्नुहुन्छ यहाँ पानी आएर मलाई यस्तो बिचको लाग्यो, ग्राउन्ड गरेर चटाइ हालेर म एक्लै छु नि त कोठामा। अनि यता अब अरू कोठामा अरू हुनुहुन्छ, यहाँ चाहिँ म एक्लै छु साथीहरू। यस्तो धेरै डर लागेर यहाँनिर चाहिँ के हाल भयो भने हेर्न सक्नुहुन्छ, यहाँबाट पानी झरेर यति धेरै भित्र यहाँबाट पानी पसेर खातैभरि छ। यो सामानहरू हल्का भिजेछ, चामल चाहिँ भिजेको छैन होला सायदै। अनि सब सुतीहरू भिजेर यतातिर सब सामान नष्ट बनाएको छ। यहाँनिर यति धेरै बुकहरू थियो हेर्नु, पानी यता चाहिँ मैले पस्न दिइनँ, सब सामानहरू यहाँ बुकमा हालेर एक्कासी के घाम लागिरहेको थियो, गरम भइरहेको थियो, एक्कासी पानी परेर यस्तो बिरामी भयो साथीहरू। अब ठिक छ, केही छैन, केही आएको छैन। म एक्लै यहाँ डर लागेर घरमा ग्राम गरेर लाइन पनि गयो। ए भगवान्, के दशा आइलाग्यो मलाई। यहाँभित्रै यहाँबाट पानी निकाल्छु अब। अझै पानी आइरहेछ तर आओस् कति आउँछ। तर यहाँ म के गर्नु साथीहरू, बेहाल छ। सहरको जिन्दगी यस्तो हो। म एउटा यस्तो पानी पसेको माया गुरुङको भ्लगमा पनि देखाएको थिएँ, यस्तै अरूको घरमा पनि हेर्नु साथीहरू। कोठामा यस्तो पानी पसेर यति पानी निकालिसकेँ मैले। यो चाहिँ यहाँ सबै कागजहरू, यहाँ किताबहरूको कागजहरू पनि टिपेर हालेको कि मान्छे। अनि ए भगवान्, मलाई त बाहिर चाहिँ हेर्नु ल हावाले के हाल बनाइदिएर। के गरेको?
पानी पसेर सानो बिहाल छैन यहाँभित्र, पानी पसेको छ यहाँ। छ्या, के गरेको आमामा?
ए भगवान्, यस्तो बिहान भएको छ साथीहरू बाहिर त। म त हावा ठुलो पो आएछ फेरि। म यहाँ खोल्छु एकछिन। यहाँ हेर्नु ल, म त यहाँको हालत के बनाएको छ, यस्तो बनाएको छ हेर्नु। एक्कासी के यत्रो हावा हुँदा पनि तपाईँको बनाउँछु, अझै पनि पानी आइरहेको छ। ए मलाई बेला बेकारमा दाजुले यस्तो बिरालो भयो साथीहरू, छि। मेरो कोठाकै बिहाल भयो त्यस्तै चिसो। अब म के गरेँ, आज एक्लै बस्नुपर्ने राति यस्तो यो पानीको हालत। आज म रातभरि सुत्दिनँ कि साथीहरू, अब मलाई त गाह्रो भइगयो नि। यस्तो जिन्दगानी, यस्तो हालत बनाइदिए, सुत्ने ठाउँ पनि यहाँ त भिजेको कि छैन थाहा भएन, तर अब खाना बनाउने ठाउँ यस्तो यस्तो हालत बनाइदिएछ। यहाँबाट पनि पानी पसेको छ। सो गाइस, अहिले चाहिँ बल्ल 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 पानी रहेको जस्तो छ होइन। यस्तो सुकिसकेको छ कि यहाँनिर हेर्नु, यति यतातिरको पानीहरू चाहिँ अहिले चाहिँ पानी पनि रहेको छ। हेर्नु होला बाहिरतिर अहिले चाहिँ यस्तै अलिक पानी रहे जस्तो भएको छ अहिले चाहिँ। यो लाउँछु ल म। यतानिर चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू घर घरको टालिरहनु भएको छ। अनि त्यसपछि अनि गाइस, त्यही अहिले पानी यस्तो बिजोग बनाइदियो। छ्या, मैले एक्जाम सकिन्छ, त्यसपछि घरमा जाने भइसक्यो म त। त्यो पानीको हालत अब आज बेलुका पनि आएर घुम्न, रातभरि सुत्न दिँदैन पानीले, यहाँभित्र पानी पसेर अहिले चाहिँ अलिक सुके जस्तो लाग्छ। अब यो खाटमा सबै सामानहरू राखेको छु, यता साह्रो यता पानीले भिज्छ। अब म यता तर यता चाहिँ मिलाएर राख्छु, यहाँनिर सबै सामानहरू मिलाएर राख्छु। लाइन पनि गयो। अनि बाहिर झन् भ्रष्टै भ्रष्टै भएको छ साथीहरू। आज कस्तो एक मिनटमा क्या यति धेरै हावा र पानी आएको। दाइ जानु बित्तिकै गएपछि एक्लै म त अत्तालिएर के गरौँ के गरौँ भनेर साथीहरू। यस्तै यस्तै छ मौसमहरू चाहिँ। घरतिर त पानी आएको छैन भन्नुहुन्थ्यो मम्मीहरूले, यता चाहिँ के भएर आयो थाहा छैन।